ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा पनि मैले हस्तरेखा सम्बन्धी लिएर विशेष उपस्थित भएको छु। भाग्यशाली व्यक्तिका जीवनमा मात्र यस्ता रेखाहरू हुने गर्दछन् जो खुब नाम दाम इज्जत पैसा कमाउने गर्दछन्। र आज यो सम्पूर्ण हस्तरेखा अनुसार जसको हृदय रेखा या जुन व्यक्तिका हातमा यस्ता विशेष गरेर केही मुख्य चारवटा रेखा छन् जसको अत्यन्त महत्त्वपूर्ण छन्, जुन क्लियर एकदमै सफा र लामो पूर्ण छन् भने यस्ता व्यक्ति जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्त गर्छन् र जन्मदेखि मृत्युसम्ममा सुख भोग गर्छन्। आज यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हस्तरेखा एवं हत्केलामा भएका निश्चित रेखाहरू हेर्दा सजिलै थाहा पाउन सकिन्छ कसैको पनि भाग्यको बारेमा। र कोही यस्ता व्यक्ति हुन्छन् जो अत्यन्त भाग्यशाली, जसका हातमा यी पूर्ण रेखाहरू तपाईँका लागि जस्तै भाग्य रेखा, जीवन रेखा, मस्तक रेखा, हृदय रेखा यदि पूर्ण छन् भने यस्ता व्यक्ति र यी रेखाहरूलाई कुनै पनि तपाईँको काटेको छैन या कुनै यी लाइनबाट कटिङ भएको छैन भने यस्ता व्यक्तिहरू जीवनमा अत्यन्त शक्तिशाली, अत्यन्त धन सम्पत्ति कमाउनमा सफल हुन्छन्। र यसै गरी विभिन्न रेखाहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। हस्तरेखा अनुसार मानिसको हत्केलामा रहेका रेखा चिन्ह जति पनि छन्, कलश, त्रिशूल, शङ्ख आदि, घन्टिका, यसै गरी माछा जस्ता चिन्हहरू हुन्छन्। यसमा चाहिँ धेरै कम व्यक्तिको मात्र हुने गर्दछ। र आज म कुन कुन पर्वतमा रहँदाखेरि यस्ता यस्ता रेखाहरूले कुन कुन काम, कुन कुन फल दिने गर्दछ र साथमा चाहिँ यस्ता व्यक्तिहरू धेरै नाम र पैसा पनि कमाउँछन्। र यी रेखाहरू यदि स्पष्ट छन्, काटिएका छैनन् भने धेरै आत्मविश्वासका साथ यिनीहरू अगाडि बढ्न सक्छन्, जीवनमा सफलता प्राप्ति गर्छन्, अत्यन्त पुण्यवान पनि हुन्छन्। र अत्यन्त यिनीहरू जुन हृदय रेखा अन्तमा बृहस्पतिको जुन हृदय रेखा छ, सबैभन्दा पहिला हामीले हृदय रेखालाई यो हृदय रेखा हेरौँ, यो हृदय रेखा हृदय रेखाबाट पूर्ण गुरु पर्वतमा आएको छ भनेदेखि यस्ता व्यक्तिहरू धेरै पुण्यवान हुन्छन्। धर्म, ज्ञान, शास्त्र, ज्योतिष, विभिन्न शास्त्रहरूको अध्ययन र जो हृदय रेखा तपाईँको लागि बुध पर्वतबाट सुरु भएर तपाईँको लागि पूर्ण गुरु पर्वतलाई यदि छुन्छ र हत्केलामा कोही नजिकै यो गुरु पर्वतको आसपासमा आएर तपाईँको लागि यदि यो हृदय रेखा हेर्नुहोस् है, यो हृदय रेखा जति एरिया आएर पूर्ण गुरु पर्वतमा यहाँ आएर छोएको छ भनेदेखि यो व्यक्ति अझ यहीँ आसपासमा त्रिशूल छ भने यो व्यक्ति निकै पुण्यवान हुन्छ। र यसले नाम, दाम, इज्जत, पैसा, धन सम्पत्ति र जन्मदेखि मृत्युसम्ममा यसको परिवारमा जन्मपछि पनि घर परिवारको पनि प्रगति हुन्छ। र बृहस्पतिको पर्वतको नजिकै हत्केलामा यदि त्रिशूल भएमा यो निकै पुण्यवान मानिन्छ। भगवानको आशीर्वाद सदा रहन्छ यस्ता व्यक्तिहरूलाई र ऊ कडा परिश्रम सङ्घर्ष गर्छ र उच्च स्थानको प्राप्ति गर्छ, हासिल गर्छ। उसलाई कुनै पनि समस्याले सताउँदैन र उसलाई कुनै पनि दुःखहरू कहिल्यै पनि आउँदैनन्। यसै गरी धेरै वैदिक हुन्छन् जसको जीवनमा हामीले समग्रमा हस्तरेखा अनुसार जुन व्यक्तिको मुटुको रेखा, यो मस्तक रेखा जुनलाई यसलाई मुटु रेखा या मस्तक रेखा भनिन्छ, यो बीचको रेखाहरू हेर्नुहोला। यस्तो व्यक्तिको जीवनमा यो मुटु रेखा या मस्तक रेखाको बारेमा कुरा गर्दाखेरि यो पूर्ण रूपमा कुनै दोष बिना यसलाई कसैले काटेको छैन, यसमा कुनै पनि लाइनहरू छैन, यो एकदम क्लियर छ, जो सफा छ। यस्ता व्यक्तिहरू निरन्तर यसलाई शुभ मानिन्छ। यस्ता व्यक्तिहरू आत्मविश्वास हुन्छन् र वैदिक ज्ञान सफलताको प्राप्ति गर्छन्, बाटोमा अगाडि बढ्छन्। पूर्ण यस्ता व्यक्तिहरूले सफलता भविष्यमा सधैँ प्राप्ति गर्छन्। जुन व्यक्तिको मस्तक रेखा पूर्ण रूपमा कुनै पनि रेखाले काटिएको छैन, पूर्ण छ, यो रेखा पूर्ण भएर तपाईँको लागि यहाँ तपाईँको यहाँबाट प्रारम्भ भएर पूर्ण गुरु पर्वतसम्म गएको छ या शुक्र पर्वतमा गएको छ, मङ्गल पर्वतमा गएको छ या तपाईँको चन्द्र पर्वतबाट सुरु भएको छ। कुनै व्यक्तिको तपाईँको चन्द्र पर्वतबाट पनि हुनसक्छ, यहाँ भन्न सकिँदैन। कुनै पनि व्यक्तिको हातको सबैका रेखाहरू फरक फरक हुने गर्दछन्। यस्तो अवस्थामा यदि यो पूर्ण छ भने यो व्यक्ति निकै वैदिक र बुद्धिको धनी र जीवनमा पूर्ण आत्मविश्वासका साथ अगाडि बढ्छ। हरेक क्षेत्रबाट र परिवारबाट पनि यस्ता व्यक्तिले सहयोगहरू प्राप्ति गर्ने गर्दछन्। र अझ सधैँ सफल हुने व्यक्ति जसको हामीले कुरा गर्दा हत्केलामा जुन यो मस्तक रेखा छ, यो मस्तक रेखा कुनै पनि दोष नभइकन अगाडि बढेको या शनि पर्वतमा गएर यो रेखा यदि तपाईको शनि पर्वतमा मस्तक रेखा यदि शनि पर्वतमा आएको छ भने यो निकै इमान्दारिताका साथ उसले पैसा कमाउँछ। राज्य क्षेत्रबाट, सरकारी क्षेत्रबाट, विभिन्न संस्थाहरूबाट उसले धन कमाउँछ र उसलाई कुनै पनि दोषहरू पनि लाग्दैन। यदि शनि पर्वतमा पुगेको छ भने पैसाको उसको लागि सदा लक्ष्मीको कृपा बनिरहन्छ र आफ्नो लक्ष्यमा पुग्न सजिलो हुन्छ। अलिकति यसको कुनै रेखाहरूले काटिएको छ भनेदेखि उसलाई जीवनमा धेरै सङ्घर्षहरू आउँछन् र मुटुको समस्या पनि पर्न जान्छ यो रेखा यदि काटिएको खण्डमा। यसैगरी अनुशासन, यस्ता व्यक्तिहरू जुन व्यक्तिको हृदय रेखा, यो व्यक्तिको जुन हृदय रेखा कुनै पनि रेखाले काटिएको छैन, कुनै पनि समस्याहरू छैनन् भनेदेखि एकदमै क्लियर र सफा बाक्लो रङको, एकदमै गाढा रङको छ भने यो हृदय रेखा उस व्यक्तिले चाहिँ जीवनमा प्रशस्त धन सम्पत्ति कमाउँछ। र यो रेखाहरू यदि बुध पर्वतबाट सिधा भएर तपाईको लागि यस्ता व्यक्तिले बिजनेसमा, व्यापारमा सफलता र गुरु पर्वतमा आएर टच भएको छ भने यो रेखा जुन मस्तक रेखा या हृदय रेखालाई मानौँ, हृदय रेखालाई यो बुध पर्वतबाट सुरु भएर गुरु पर्वतसम्म आउँछ भने यस्ता व्यक्ति धेरै अनुशासनको पालन गर्ने खाले एकदमै शान्ति स्वभावका हुने गर्छन्। यिनीहरूको सोच हमेसा स्पष्ट हुने गर्छ र उच्च सोचका हुने गर्दछन्। अनुशासनमा रहन धेरै मनपर्छ यस्ता व्यक्तिलाई र यी तीव्र सक्रियताबाट अगाडि बढ्छन्। र यो हृदय रेखा यदि पूर्ण रूपमा तपाईको यो बुध पर्वतबाट पूर्ण रूपमा तपाईको यो देवगुरु बृहस्पतिको पर्वतमा आएर यदि यहाँ आएर टच गर्छ, यहाँ आएर अन्त हुन्छ भने यी व्यक्तिहरू निकै अनुशासन बुद्धिका धनी, व्यापार व्यवसायहरूमा पनि सफलता प्राप्ति गर्छन्। र यस्ता व्यक्तिहरू जुन हृदय रेखा, मस्तक रेखा तपाईको लागि हृदय रेखा र मस्तक रेखा सँगसँगै आएर टच भएको छ भने यदि यो रेखा, यो हृदय रेखा, यो मस्तक रेखा, यो पनि हेर्नुहोला, यो हृदय रेखा र यो मस्तक रेखा पूर्ण रूपमा तपाईको लागि यी दुईटा एक आपसमा मिलेको छ भनेदेखि मस्तक रेखासँग आएर तपाईको लागि या हृदय रेखासँग टच भएका छन् भने यिनीहरू मनको कुरा सुन्ने गर्छन्, बाटोमा सही बाटोमा अगाडि बढ्छन्, व्यक्तिहरूलाई दुस्राको विशेष गरेर मार्गदर्शन गर्दछन् र आफ्नो ध्यान भड्कन दिँदैनन्, आफ्नो मनलाई कन्ट्रोलमा राख्न सक्ने क्षमता हुन्छ। मस्तिष्क रेखा जुन छ यी व्यक्तिहरू धेरै साथीहरू हमेसा यिनीहरूको लागि मद्दत गर्छन्। यो जुन मस्तिष्क रेखा जुन छ, यो मस्तिष्क रेखा, यसलाई चाहिँ यदि हृदय रेखा र मस्तिष्क रेखा साथमा टच गरेको छ भने यस्ता व्यक्तिले साथीबाट निकै साथ र सहयोगहरू प्राप्त गर्दछ। निकै हमेसा उनलाई दुःख सुख जस्तोसुकै अवस्थामा पनि यिनीहरूलाई साथ मिल्ने गर्दछ। र यसै गरी जुन तपाईको लागि यो हृदय रेखा र मस्तिष्क रेखा यसरी स्पष्ट रूपमा लामो छ, कुनै पनि ऊ छैन, टुटिएको छैन, बिचमा काटिएको छैन भने दुवै रेखालाई यो एकदमै भाग्यमानी व्यक्तिको हातमा मात्र हुने गर्छ। यो रेखाहरू कुनै पनि काटिएको छैन। मस्तक रेखा र हृदय रेखा तपाईको पूर्ण रूपमा लामा छन् भने यस्ता व्यक्तिलाई भगवानको पूर्ण कृपा मिल्छ, दीर्घायुको प्राप्ति हुन्छ। यसबारेका साथसाथमा परिवारको सुख सुविधा, परिवारको रेखदेख पनि यस्ता व्यक्तिहरूले गर्ने गर्दछन्। र यस्ता व्यक्तिहरू राजनीतिक क्षेत्रमा जुन हृदय रेखा गुरु पर्वतमा तपाईको यो बुध पर्वतबाट या बुध पर्वतभन्दा पनि अझ यतापट्टिबाट तपाईको लागि प्रारम्भ भएर पूर्ण रूपमा गुरु पर्वतसम्म जान्छ भने यस्ता व्यक्ति विशेष गरेर अत्यन्त रिसर्चका जिज्ञासुहरू हुने गर्दछन्। शोधकर्ता फिल्डहरूमा, रिसर्चको क्षेत्रमा, रणनीति र कूटनीतिका क्षेत्रहरूमा, राज्य क्षेत्रहरूमा, सामुद्रिक शास्त्र अनुसार यस्ता व्यक्ति जुन हृदय रेखा र मस्तिष्क रेखा जीवनका पूर्ण रूपमा स्पष्ट हुने व्यक्तिहरूको किस्मतका धनी हुन्छन् र हर सुख सुविधाको प्राप्ति गर्दछन्। राज्य सत्ताबाट पनि उनीहरू प्राप्ति गर्छन् र राजनीतिकमा राम्रो सफलता यिनीहरू यो व्यक्तिहरू अवश्य नै सफलता मिल्ने गर्छ। यदि कुनै पनि व्यक्तिको यो हृदय रेखा, यो मस्तक रेखा पूर्ण रूपमा तपाईको बुध पर्वतबाट दुवै रेखाहरू प्रारम्भ भएर बृहस्पतिको पर्वतमा आउँछन् या शनि पर्वतमा जान्छन् या तपाईको लागि पूर्ण रूपमा घुमेको पनि हुन सक्छ, यहाँ चन्द्र पर्वत जस्तो चन्द्रमा जस्तो बनेको पनि हुन सक्छ। कति व्यक्तिहरूको हातमा यो रेखाहरू अनुसार उनीहरूको भविष्य, उनीहरूको जीवन फरक फरक हुन सक्छ। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरू अत्यन्त भाग्यमानी र यिनीहरू जन्मजातबाटै धनी भएर जन्मने गर्दछन्। र हृदय रेखा शनि पर्वतमा तकसम्म यदि हृदय रेखा, यो हृदय रेखा शनि पर्वत यहाँसम्म आएको छ भने पनि यस्ता व्यक्ति दूरदर्शी, जीवनमा जिस लक्ष्यको आफूले प्राप्त गर्न चाहन्छन् त्यो लक्ष्यलाई प्राप्त गर्न चाहन्छन्। यिनीहरू अत्यन्त जोसका साथ अगाडि बढ्छन् र आफ्नो मनोकामनाहरू, इच्छाहरू पनि सजिलै र सहज रूपमा यिनीहरू पूर्ण गर्न सक्दछन्। यिनीहरूको भाग्य एकदमै बलियो हुने गर्दछ। यसै गरी हामीले हृदय रेखाको बारेमा चर्चा गर्दाखेरि हृदय रेखा कई प्रकारका हुन्छन्, कोही लामो, कोही सानो, कोही ठुलो। यसमा चाहिँ हृदय रेखाहरूको बारेमा चर्चा गर्दै गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। हामीले सम्पूर्ण जानकारीहरू लिएर आज उपस्थित भएका छौँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। अब हृदय रेखा यदि हामीले विशेष कुराकानी गर्दाखेरि हृदय रेखाको बारेमा अझ स्पष्ट रूपमा कुराकानी गर्नु पर्दाखेरि यदि कुनै पनि व्यक्तिको हृदय रेखालाई कुनै रेखाहरूले यदि तपाईको पूर्ण रूपमा सूर्य रेखाले, बुध रेखाले, शनि रेखाले या बुध रेखा आदि बृहस्पति रेखाहरू यदि टच भएका छन् भने यस्ता व्यक्तिहरू विभिन्न ग्रहको पीडित पनि हुने गर्दछन्। र सबैभन्दा महत्त्वपूर्ण के भने हस्तशास्त्र अनुसार हृदय रेखाको स्थान तपाईको हृदय, यसले प्रेमको कारक जो स्पष्ट रूपमा यो हृदय रेखा पूर्ण रूपमा गुरु पर्वतसम्म आउँछ, यस्ता व्यक्तिको प्रेम जीवन पनि अत्यन्त सफल हुन्छ, प्रेम विवाहमा पनि सफलता मिल्छ। तपाईको यो कान्छी औँलादेखि मुनिदेखि लिएर तपाईको लागि पूर्ण चौर औँलासम्म आउँछ भने यो व्यक्ति निकै सफलता प्राप्ति गर्छ। हृदय रेखा अनुसार हामीले कुनै पनि व्यक्तिको प्रेम शब्दको भावनात्मक रूपमा पनि यो सफल हुने, उनीहरूको पार्टनरसिपसँगको सम्बन्ध अत्यन्त राम्रो हुने, मुटुको स्वास्थ्य, उनीहरूलाई मुटुको समस्याहरू नपर्ने, यसले चाहिँ विशेष गरेर उनी व्यापारमा, व्यवसायमा जस्तोसुकै जटिल समस्याबाट पनि उनीहरू मुक्ति प्राप्त गर्न सक्छन्। जुन व्यक्तिको हृदय रेखा, हृदय रेखा तपाईहरूले बुझ्नुहोला, यो हृदय रेखा, मस्तक रेखा, भाग्य रेखा, जीवन रेखा, यहाँबाट निस्केको चन्द्र रेखा, यहाँबाट निस्केको मङ्गल रेखा, यहाँबाट निस्केको मङ्गल रेखा, अनेक प्रकारका रेखाहरू हुने गर्छन् हातमा, जसले भाग्य सजिलै चिन्न सकिन्छ। यसैगरी आफ्नो भावनाहरूलाई नियन्त्रण गर्न सक्ने व्यक्तिहरू हुन्छन् र समयको पर्खाइका अनुसार सार उनीहरू समयको साथसाथ अगाडि बढ्छन्। जुन व्यक्तिको हृदय रेखाको लम्बाइ अधिक लामो हुन्छ ऊ व्यक्तिहरू जीवनमा अत्यन्त सफलता प्राप्त हुन्छन्। जुन व्यक्तिको हृदय रेखा अत्यन्त छोटो हुन्छ उस व्यक्तिलाई जीवनमा धेरै समस्याहरू आउँछन्। पढाइमा, शिक्षाको क्षेत्रमा उनीहरू कुनैको पनि कुराहरूलाई मान्दैनन्, उनीहरू सानसानो कुरामा लडाइँ झगडा र शङ्कापद कुराहरू उत्पन्न हुन्छन्। यिनीहरूको प्राकृतिकको सहज प्रेम जीवन पनि त्यति सहज हुँदैन। धेरै लामो यो मस्तक रेखा, यसलाई मुटु रेखा पनि भनिन्छ, मस्तक रेखा पनि भनिन्छ। यो धेरै लामो हुने व्यक्तिहरू यसमा चाहिँ उनीहरूलाई कहिले पनि रोग र बिमारले चाहिँ घेर्दैन, जीवनमा धेरै राम्रो हुन्छ। यदि छोटो भएमा उनीहरूको यो मस्तक रेखा पटक पटक मुटु जस्ता समस्याहरू, प्रेम जीवनमा निरसताका भावहरू आउने गर्दछन्। र यसै गरी यो जुन हामीले मुटु रेखा या मस्तक रेखा भनिन्छ यसलाई, यसमा चाहिँ तपाईको लागि यदि यो तलतिर घुमेको छ, यसरी तलतिर मोडिएको छ भने कति व्यक्तिहरूको यो माथि गएर यसरी तलबाट गएर फेरि यसरी तल मोडिएको हुन्छ। यस्तो अवस्थामा उनीहरूलाई नकारात्मक पक्षको धेरै सम्भावना धेरै हुन्छ। यस्ता व्यक्तिहरूले जीवनमा असहज र अप्ठ्यारो जीवन पटक पटक मर्दै र बाँच्दै गरेर अनेक रोगहरूबाट पीडित हुने गर्दछन्। यस्ता व्यक्तिहरूको वैवाहिक जीवनमा पनि एकदमै असहज अप्ठ्यारो परिस्थितिहरू आइरहेको छ। जुन व्यक्तिको मुटु रेखा या मस्तक रेखा यसलाई जुन छ बिचको यो रेखा माथि तलबाट यसरी सुरु भएर माथि गुरु पर्वतमा गएर यसरी तल झुकेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ अनेक प्रकारका समस्याहरू, रोगहरू अनेक प्रकारका आउँछन्। यदि यो जुन मस्तक रेखा छ, यो मस्तक रेखा यदि सिधा छ भने यसमा चाहिँ यो विभिन्न उसले चाहिँ कुनै पनि रूढिवादी, कुनै रणनीतिकहरू, कुनै बारेमा पनि उनीहरू लज्जालुको साथ अलिकति काम गर्नमा कहिलेकाहीँ अलिकति बाधा आउने गर्दछ। तर यसमा यो मस्तक रेखामा कुनै यस्ता अनेक प्रकारका हाँगाहरू, लहराहरू निस्केका छन् भने, यी साना साना योगहरू निस्केका छन् भने उसले जीवनमा धेरै कुराको परिवर्तन भइरहेको हुन्छ। र यी रेखाले एकतर्फी तपाईको शाखा बन्दै गएको छ भने त्यस्ता व्यक्तिलाई केही समस्याहरू बीचबीचमा आउने गर्दछन् र त्यति सहजसँग अगाडि बढ्न सक्दैन। र आफ्नो यो हृदय रेखाको सँग सम्बन्धित यदि कुनै लाइनहरू छ भने त्यो व्यक्ति जिद्दी, घमण्डी, अलिकति अरूको कुरा नसुन्ने, आफैलाई म हुँ भन्ने जस्ता कुराहरू बढी हुन्छन्। हृदय रेखामा हामीले विशेष गरेर यदि कुनै पनि व्यक्तिको हृदय रेखा औसत आयुको पनि गणना गरिने गरिन्छ। यो हृदय रेखालाई हामीले आयुको बारेमा पनि गणना गरिन्छ। यो हृदय रेखा सामान्तर रेखाहरू को हिसाबले हेऱ्यो भने विशेष गरेर यो लामो भएमा पूर्ण आयु र मध्य भएदेखि मध्य आयु हुने गर्दछ भन्ने विशेष गरेर जानकारी छ।
र यसै गरी मैले यो हृदय रेखा, मस्तक रेखाको बारेमा तपाईलाई जानकारी दिएको थिएँ, जो अत्यन्त भाग्यमानी व्यक्तिको बारेमा, जुन भाग्यमानी व्यक्तिको मात्रामा यस्ता हातमा यस्ता रेखाहरू हुने गर्दछन्। र यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्दछु। फेरि अर्को भिडियोहरू यहाँहरूका माझमा लिएर म उपस्थित हुने नै छु। अहिलेको लागि भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हामी फेरि अर्को भिडियोमा यहाँहरूसँग पुनः उपस्थित हुनेछौँ। जय।